अहिले नेपाली राजनीतिक वृत्तमा एउटा शब्द बडो चर्चामा छ, त्यो शब्दको नाम हो लुसिफर। अनि यो राजनीतिक विश्लेषक सौरभले चाहिँ काठमाडौँको मेयर बालेन शाहलाई तुलना गर्दै लुसिफर शब्द प्रयोग गरेका छन्। अब म तपाईँहरूलाई बालेन शाहलाई किन लुसिफर भनियो भनेर त म भन्नेवाला छैन, तर लुसिफर शब्द के हो, यो लुसिफर भनेको के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नेवाला छु। लुसिफर भनेको चाहिँ क्रिस्चियन धर्मसँग सम्बन्धित शब्द हो अथवा क्रिस्चियन सभ्यताबाट आएको एउटा दन्त्य कथा हो। त्यहाँ के भनेको छ भने एकादेशमा चाहिँ भगवान्ले चाहिँ मोस्ट ब्युटिफुल, ह्यान्डसम र पावरफुल क्रिएचर चाहिँ एउटा क्रिएट गर्ने अथवा सिर्जना गर्ने अथवा त्यसको निर्माण गर्ने एउटा बाचा गरेछन् र त्यहाँ लुसिफर भन्ने एकजना मानवलाई उनीहरूले सिर्जना गरेछन्। त्यो अत्यन्तै सुन्दर, अत्यन्तै पावरफुल। तर त्यो लुसिफर चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ त्यो बियरर अफ फायर भन्छ, आगो लिएर आउने एउटा मानवको रूपमा त्यसलाई चाहिँ विकसित गरेछन्। त्यसलाई पछिबाट गड अफ the Venus पनि भनियो, अर्थात् शुक्र ताराको भगवान पनि भनियो त्यसलाई, जुन मर्निङ स्टार भनिन्छ नि हामीले, बिहान उदाउने तारा। र त्यो लुसिफरको काम चाहिँ के रहेछ भने अँध्यारो भइरहेको बेला उज्यालो लिएर आउने काम गर्दो रहेछ। अर्थात् मर्निङ स्टार भइसकेपछि चाहिँ रातभरि अँध्यारो हुन्छ, मर्निङ स्टारले चाहिँ उज्यालो लिएर आउँछ भन्ने मान्छेमा धेरै विश्वास रहेछ। त्यसैले लुसिफरलाई चाहिँ सबै मान्छेले जय जयकार गर्न थालेछन् होइन, किनभने लुसिफर बिना चाहिँ उज्यालो नआउने भयो, मान्छे त अँध्यारोमा बसिरहेको छ होइन। त्यसैले अँध्यारोमा बसिरहेको मान्छेलाई उज्यालो बनाउनको लागि चाहिँ लुसिफरको ठुलो महत्त्व छ, भूमिका छ भनेर मान्छेले चाहिँ लुसिफरको जय जयकार, जय जयकार, जय जयकार गर्न थालेपछि लुसिफरमा यस्तो चाहिँ घमण्ड बढ्यो कि म बिना त संसारमा उज्यालै नआउने रहेछ भन्ने घमण्ड बढ्यो। त्यसपछि उसले के कल्पना गरेछ भने अब म यो स्वर्ग, हेभन भन्छ नि, स्वर्गको सम्पूर्ण अधिपत्यता मै जिम्मा लिन्छु, किनभने म बिना त उज्यालो नआउने भयो नि त भन्ने हिसाबले चाहिँ उसले चाहिँ स्वर्गको भगवानहरूसँग चाहिँ युद्धको निर्णय गरेछन्। र उसको भागमा कम्तीमा पनि एक तिहाई एन्जलहरू, देवदूतहरू उसको पक्षमा रहेछ र उसले युद्ध गरेछ भगवानहरूसँग, गडहरूसँग। तर युद्ध दुर्भाग्यवश उसले हार्यो। हारिसकेपछि भगवानले श्राप दिएर उसलाई चाहिँ नर्कमा पठायो र उसलाई चाहिँ के भनियो भने फलन एन्जल भनियो, अर्थात् पतन भएको एन्जल, पतन भएको देवदूतको रूपमा उसलाई चाहिँ नामकरण गरियो र उसलाई शैतान बनाइयो। नर्क गएपछि ऊ के भयो त? शैतान भयो। शैतानको अर्थ के हो त भन्दाखेरि राक्षस हो नेपाली भाषामा त होइन। ऊ स्वर्गमा बसिन्जेल त ऊ एकदम गड एन्जल थियो होइन, पावरफुल गड एन्जल थियो। जब उसको घमण्डले गर्दा ऊ पतन भयो, त्यसपछि कहाँ पुग्यो? नर्कमा पुगेपछि ऊ शैतान भयो। त्यो शैतान भएको फलिङ एन्जललाई चाहिँ लुसिफर भनिन्छ, अर्थात् पतन भएको देवदूतलाई चाहिँ लुसिफर भनिन्छ। अब बालेन शाहलाई पनि देवदूतसँग तुलना गरिएको छ, पछि पतन भयो भने त्यो के हुन्छ? राक्षस हुन्छ भन्ने हिसाबले चाहिँ सौरभले उनलाई त्यसरी तुलना गरेको हुनसक्छ। म तपाईँहरूलाई लुसिफरको बारेमा अहिले यति जानकारी गराएँ है त। Thank you.